Hello guys, welcome to my another vlog. आज चाहिँ इटहरी बुढी खोलामा गङ्गा आरती हुँदैछ, साउनको लास्ट सोमबार होइन। हामी चाहिँ त्यही जाँदैछौँ सबैजना भेला भएर। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ बुढी खोला आएर आरती हेर्न जाँदैछौँ। आरती चाहिँ सकियो जस्तो छ। अफिसको काम सकेर आउँदा आउँदा ढिलो भयो आज, काम एकदमै धेरै थियो। 7 बजिसकेको छ। मान्छे फर्केको देखेर चाहिँ लागिरहेछ आरती सकियो जस्तो लागिरहेछ होइन। अब हेरौँ अगाडि गएपछि के छ। आरती सकियो अरे, यहाँ पुरै आरती सेक्ने बेला भएको छ। साह्रै छिटो आइपुग्यो आज आरती हेर्न आएको पनि। आरती सेक्न चाहिँ जाउँ कि क्या हो,
यसरी नै त्यहाँ अगाडि हामीले प्रसादको पनि व्यवस्था गरेको छौँ।
भिड एकदमै धेरै छ, अगाडि पुग्न नि गाह्रो छ।
हाम्रा साथीहरूले त्यहाँ प्रसाद बाँडिराख्नु भएको छ। सबैजनाले आफ्नो प्रसाद लिएर जानुहोला, माथि लगिदिनु होला, आरती माथि माथि पुऱ्याइदिनु होला। सबैजनालाई आरतीको ताप र लाभ मिलोस्। र यसरी नै निरन्तर प्रत्येक सोमबार हाम्रो यो महाआरती सञ्चालन रहोस् भन्ने चाहना राख्नुहुने सम्पूर्ण भक्तजनहरूले आफै कर्ता भएर आरती आफ्ना पितृ उद्धारका निम्ति आरती पनि गर्न सक्नुहुने जानकारी गराउँदछौँ। आरती गर्नका लागि हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फेसबुकमा
आरती चाहिँ हेर्न भ्याइएन, तर आरती लिन चाहिँ भ्याइयो होइन। एकदमै भिड छ यहाँनिर, भिडमा हराउँछु जतिकै भइसक्यो म चाहिँ, लास्टै भिड छ। यहाँ चाहिँ हाम्रो गाइजहरूको पानी बाँड्ने के छ त, अनि प्रोग्राम कस्तो हुँदैछ त?
वितरण गरिरहेको राम्रो हुँदैछ। यहाँबाट पानी खाना, यहाँ पानी तिर्खाउने मान्छेहरूले पानी खाएर जानु होला होइन। उहाँको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल जय शम्भु।
जय शम्भु, जय हर हर महादेव। आरती लियो त, के छ त? ढिलो आएर आरती हेर्न नपाएकोमा कस्तो लागिरहेछ?
रमाइलो छ, आरती लिन पाइयो,
आरती लिन पाइयो, हेर्न नपाए पनि आरती
लिन पाइयो, आरती लिन पाइयो।
आरती त सकियो होइन, जाएर डान्स भइरहेछ, भजन बजाएर भनौँ न, भजन बजाएर भिड अलिकति कम भएको छ अघिभन्दा, किनकि अब यो तलको चाहिँ आरती गर्ने ठाउँ हो,
यो मान्छे डढाउने लास्ट।
आरती गर्ने बनाएको हुन्छ। अब धेरै नै अँध्यारो भइसकेर मजाले देखिरहेको छैन होला होइन। यता भिड छ, सबैजना भजनमा एकदमै मस्त भएर नाचिरहनु भएको छ। यहाँ चाहिँ अब लियो क्लब अफ इटहरीले चाहिँ चिसो पानीको व्यवस्था गरेको छ। यतापट्टि चाहिँ आरती चाहिँ सकिसकेको रहेछ। अब यहाँबाट फर्किँदैछौँ हामी। आज फिल्म हेर्ने प्लान थियो यो दर्शन र मेरो चाहिँ। हेरौँ अब फिल्म 7 बजे सुरु हुन्छ भन्थ्यो, 7:15 यहीँ भइसकेको छ। अब हल गएर बुझ्ने हो, फिल्म सुरु भइसकेको रहेन रहेछ नि, हेर्ने हो, नभए भोलि हेर्ने, नभए अर्को 9 बजेको सो छ अरे, त्यो पनि हेर्न सक्छौँ। अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। हामी चाहिँ अहिले इलाइट सिनेमा आइपुगेको छौँ। यहाँ चाहिँ सो सुरु भयो जस्तो सुनसान छ, मान्छेहरू कोही छैन। अब त्यो काउन्टरमा गएर सोध्छौँ होइन, अनि त्यस पछाडि यहाँ चाहिँ गएको फिल्म सुरु भएको 15-20 मिनट जति भइसकेको छ अरे। अब 15-20 मिनट पछाडिको त के कहानी हेर्नु त होइन। यो चाहिँ इलाइट सिनेमा हो होइन। अब यहाँबाट चाहिँ हामी सिनेफ्लेक्सतिर जाँदैछौँ। त्यहाँ चाहिँ 9 बजेको अर्को सो छ। अब त्यो टिकट काटेर अब घर गएर खानासाना खाएर आएर अनि बेलुकाको हेर्ने हो फिल्म चाहिँ होइन। एउटा बाइक डोर्याएर आउँदैछ, म अब त्यहाँ गएर भिडियो कन्टिन्यू गर्छु। यहाँ चाहिँ हामी आएर टिकट
कति बजेको न्युज छ यो?
सीको 1 र 2 9 बजेको हौ।
कति बजेको सिन छ यो? 9 बजे ठ्याक्कै सुरु हुन्छ।
सीको 1 र 2 को सिट हामीले लिएको छौँ, 600 रुपियाँ अरे। त घट्नु पऱ्यो, सोमबार पनि घटेको रहेन रहेछ। अब यहाँबाट म चाहिँ घर गएर खाना खाएर आउँछु, दर्शन पनि घर गएर खाना खाएर आउँछ अरे। त्यस पछाडि फिल्म हेर्ने हो। यहाँ घर आएर खानासाना खाएर होइन, अब फेरि चोक जानलाई घरबाट निक्लिँदैछु। अहिले चाहिँ लगभग 7 बजेर 5 मिनट गएको छ। अफिस पनि जानुपर्ने भयो, एउटा काम आइपऱ्यो अहिले होइन, इमर्जेन्सी। त्योभन्दा अफिस पनि गएर अनि उतै उतै म फिल्म हेर्न जान्छु। हामी चाहिँ हल आइपुगेको छौँ। यहाँनिर हल नम्बर 1 मा रहेछ हाम्रो फिल्ममा। सुरु भइसक्यो क्या, चल जल्दी। हामी चाहिँ हाफ भएर बाहिर निक्लेको छौँ। फिल्म चाहिँ अब मात्रै सुरु हुन्छ जस्तो छ। अहिलेसम्म त नर्मल चाहिँ पुरानो कहानीहरू हल्का दोहोऱ्याउँदै दोहोऱ्याउँदै गरेको छ होइन, त्यस्तो केही छैन। अब चाहिँ फिल्मको असली पार्ट चाहिँ अब सुरु हुन्छ। अहिलेसम्म त खासै निन्द्रा लागेको जस्तो भइरहेछ। राति 10:30 भइसकेको छ, पुरै निन्द्रा लागेको जस्तो भइरहेछ। त्यो एउटा कोल्ड कफी लिएको छ निन्द्रा लागेर। अब यो खाने हो, त्यस पछाडि गएर फिल्म सुरु हुन आँटेको छ, भित्रै गएर बस्नुपर्छ जस्तो छ।